ल अब चाहिँ फर्मल हेर्नु एउटा फाइल ल्याउनु, फाइल ल्याएको छ। ए केदारजी, फाइल ल्याउनु एउटा सही गरौँ। बस्नु।
निर्देशन दिने हाम्रो यो चाहिँ सुरु हुन यो निर्देशन दिने भन्ने हुन्छ क्या, सबै कम्पनीहरूलाई नियमअनुसार यसरी गर्ने भनेर भन्नुभएको। उपरोक्त सम्बन्धमा बिमा नियामक ऐन बमोजिम जारी भएका आचार संहिता निर्देशन तथा बिमा प्राधिकरणको नियमावली, प्राधिकरणबाट समय समयमा जारी भएका निर्देशनहरू तथा जारी परिपत्र आफ्नो संस्थामा अत्यधिक सुशासन कायम गरी ऐनको उद्देश्यअनुसार बिमित हित संरक्षण हुने गरी बिमित तथा सेवाग्राहीलाई बिमामा जारी तथा दावी प्रस्ताव सम्बन्धी सेवा चुस्त दुरुस्त ढङ्गबाट कुनै गुनासो नआउने गरी सम्पादन गर्न
ए केदारजी,
मैले त्यो लिएर आउँदैछु, प्रिन्ट गर्दैछु।
बिमाकर्तालाई निर्देशन दिन बिमा ऐन 80को दफा 11 बमोजिम बिमा मध्यस्थकर्ताको रूपमा
सही अनि वेबसाइटमा हालिदिने, निकालेर वेबसाइटमा हालिदिने।
त्यही प्रिन्ट गर्दैछु म।
भने एजेन्ट सर्भिसको रूपमा कार्य गर्ने बिमा सर्भेयर, बिमा दलाल तथा बिमा अभिकर्तालाई निजहरूले कानुनअनुसार प्राप्त गरेको अधिकारको सीमाभित्र रही ऐन नियमावली, प्राधिकरणबाट समय समयमा जारी भएका निर्देशनहरू तथा जारी परिपत्रहरूको अधीनमा रही आफ्ना आचार संहिताभित्र रही बिमित तथा सेवाग्राहीको अधिकतम हित हुने गरी बिमा दावीमा बिमित तथा सेवाग्राहीबाट कुनै गुनासो नआउने गरी बिमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सम्पूर्ण मध्यस्थकर्ताहरूलाई निर्देशन दिन मनासी ठानी श्रीमान समक्ष आवश्यक यहाँ पेश गर्दछु। हजुरको कार्यकालमा अब यो अर्डर जारी भयो।
कति समय लाग्छ?
यो चाहिँ हरेक चेयरम्यान आउने बित्तिकै एकचोटि जारी हुन्छ। यो चाहिँ यो भनौँ न, यो ब्ल्याङ्क जस्तो क्या, सबै एकमुष्टै जारी गर्ने चिज भयो। श्रीमान पेस हुन आए सर आउनुभयो भनेपछि सङ्केत दिने कि माथि तपाईँलाई पेस हुन आए बमोजिम ऐन बमोजिम जारी हुने गरी आफ्नो संस्था।
कोही त मोहनजी लाग्नु भएन कहिले।
सञ्चालक समितिका सदस्यज्यू, कार्यक्रम निर्देशक, निर्देशकज्यूहरू, उपनिर्देशक, सहायक निर्देशक र सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम नेपाल सरकारले जुन जिम्मेवारी मलाई दिएको छ, यो अभूतपूर्व जिम्मेवारीको रूपमा मैले यसलाई महसुस गरेको छु। यो जिम्मेवारी नेपाल सरकारले एक युवालाई दिएको जिम्मेवारी हो। यो जिम्मेवारीसँगै चुनौतीहरू पनि छन्। त्यो चुनौती सामना गर्न नसक्दा समग्र युवा पुस्ताप्रति सरकारले जनाएको भरोसा एक प्रकारले निराशामा परिणत हुने जोखिम छ। त्यही भएर बिमा ऐन, नियमावली, कार्यविधि, निर्देशिका, निर्देशन, त्यसै गरी मापदण्ड, कार्यविधि विभिन्न चिजहरू बनेका छन्। वर्षौँदेखि बिमा प्राधिकरण पहिला बिमा समितिको रूपमा पनि आफ्नो नियमनकारी भूमिका निर्वाह गर्दै आइरहेको छ। त्यसमा थप असल अभ्यासको निरन्तरता र अन्तर्राष्ट्रिय असल अभ्यासलाई आत्मसात गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी मेरो काँधमा छ। यहाँको टिमको ट्रस्ट र विश्वास सँगै सपोर्टलाई पनि लिएर सरकारले दिएको जिम्मेवारी, ऐन कानुनले तोकेका जिम्मेवारी पुरा गर्न मेरो सम्पूर्ण ध्यान केन्द्रित गर्नेछु। म धेरै कुरा आज भन्न चाहन्न, जम्मा यति भन्छु, 4 वर्षको कार्यकाल जुन मलाई नेपाल सरकारले दिएको छ, त्यो कार्यकालको अन्त्यसम्ममा बिमा क्षेत्रमा केही न केही देखिने गरी परिवर्तन हुनेछन् भन्ने म आश्वस्त पार्न चाहन्छु। के के हुनेछन् भन्ने होला, यो सँगै मैले जुन नेपाल सरकार समक्ष कार्ययोजना पेश गरेका थिएँ, जुन कार्ययोजनाको आधारमा मलाई सिफारिस समितिले सिफारिस गर्यो र नेपाल सरकारले नियुक्ति दियो, उक्त कार्ययोजना र बिमा प्राधिकरणभित्र विगतदेखि चलिरहेका अभ्यास र यहाँको वर्तमान अवस्था मिल्ने गरी हामी कार्यान्वयन योग्य योजना बनाएर डे वानदेखि नै अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। यसलाई यति नै भने धेरै धेरै धन्यवाद।